भारतको गुजरात स्थित अहमदाबादमा दुर्घटनाग्रस्त एयर इन्डियाको जहाजको ब्ल्याक बक्स भेटिएको छ। भारतका नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जापोराले उक्त जहाजको ब्ल्याक बक्स भेटिएको जानकारी दिएका छन्। उनले भनेका छन्, वायुयान दुर्घटना अन्वेषण ब्यूरो अर्थात AAIB ले अहमदाबादको दुर्घटना स्थलबाट फ्लाइट डेटा रेकर्डर अर्थात ब्ल्याक बक्स भेटिएको छ। यो दुर्घटनाको जाँचको लागि महत्वपूर्ण कदम हो। यसले घटनाको अनुसन्धानको लागि निकै सहयोग पुग्नेछ। ब्ल्याक बक्स विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट डेटा रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। ब्ल्याक बक्समा विमान दुर्घटना हुनुभन्दा अगाडिको 2 घण्टासम्मको कुराकानी तथा आवाज र 25 घण्टासम्मको उडान सम्बन्धी सूचनाहरू रेकर्ड हुन्छन्। विमान जस्तो सुकै दुर्घटनामा परे पनि यो ब्ल्याक बक्स भने सुरक्षित हुने गरी निर्माण गरिएको हुन्छ। यसमा रेकर्ड भएका कुराकानी र आवाजको आधारमा विमान दुर्घटनाको कारण पत्ता लगाउन सकिन्छ। ब्ल्याक बक्समा रेकर्ड हुने ककपिटमा गरिएको कुराकानीसँगै इन्जिन तथा आपतकालीन संकेतहरूको आवाजले दुर्घटनाका समयमा जहाजको अवस्थाबारे बुझ्न सकिन्छ। त्यसका साथै जहाजका पाइलट तथा को पाइलटले गरेको कुराकानी पनि ब्ल्याक बक्समा थाहा हुन्छ। ब्ल्याक बक्समा दुईवटा रेकर्डर हुन्छन्। पहिलो फ्लाइट डेटा रेकर्डर अर्थात FDR ले विमानको उडान सम्बन्धी डाटा रेकर्ड गर्छ भने अर्को ककपिट भोइस रेकर्डर अर्थात CVR ले ककपिटमा पाइलटहरूबीच भएको कुराकानीदेखि त्यहाँको आवाजहरू समेत रेकर्ड गर्ने गर्दछ। ब्ल्याक बक्सको रङ भने कालो हुँदैन। विमान दुर्घटनामा परेको खण्डमा सजिलैसँग पत्ता लागोस् र टाढैबाट देखियोस् भनेर यो सुन्तला रङको बनाइएको छ। यो पहिलो पटक सन् 1953मा अस्ट्रेलियामा निर्माण गरिएको हो। यसबीच विमान दुर्घटनाको 30 सेकेन्डमै दुर्घटना हुनुका सम्भावित 4 कारणबारे विज्ञहरूले विश्लेषण गरेका छन्। त्यसका लागि भारतीय, ब्रिटिश र अमेरिकी विज्ञहरूले संयुक्त रूपमा त्यसको अध्ययन अनुसन्धान थालेको छ। बोइङ 7878 ड्रीमलाइनर विमान भारतको अहमदाबाद स्थित सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट 1.5 किलोमिटरको दूरीमा टेकअप गर्ने बित्तिकै दुर्घटनाग्रस्त हुनुको कारण खोज्ने प्रयत्नमा छन् उनीहरू। सन् 2011मा व्यावसायिक उडान क्षेत्रमा प्रवेश गरे यता यो विमान यसरी दुर्घटनाग्रस्त भएको पहिलो पटक हो। बिहिबारको दुर्घटनामा 241 जना विमानमा सवार यात्रुको मृत्यु भएको छ। हवाई उडान विज्ञहरू र भारतमा रहेका विमान चालकहरूसँग उडेको क्षणभरमै विमान सघन आबादी भएको क्षेत्रमा किन खसेको हुन सक्छ भनेर कुराकानी समेत गरेको छ। दुर्घटनाग्रस्त 7878 ड्रीमलाइनर क्याप्टेन सुमित बसरवाल र उनका सहचालक क्लिफ कुन्दरले उडाएका थिए। दुवैजना असाध्यै अनुभवी थिए र संयुक्त रूपमा 9000 घण्टा विमान उडान गरेको अनुभव उनीहरूसँग थियो। सौरवालसँग त 22 वर्षदेखि बढी समयदेखि कमर्सियल पाइलटका रूपमा काम गरेको अनुभव थियो। भारतीय गृहमन्त्री अमित शाहका अनुसार विमानमा 100 टन तेल थियो, अर्थात अहमदाबाद छोड्दा ट्याङ्क पूर्ण रूपमा भरिएको थियो। टेकअप गर्ने बित्तिकै ककपिटले मेडिकल दिएको भारतको हवाई नियामक निकायले जनाएको छ। बीबीसी भेरिफाईले प्रमाणित गरेको फुटेजले देखाए अनुसार विमान मानव बस्तीमाथि असाध्यै होचो उचाइमा उडेको थियो। जारी पछिल्लो तथ्याङ्क अनुसार विमान 625 फिटको उचाइमा पुगेको थियो। त्यसपछि त्यो झर्न थाल्यो। त्यसपछि रूखहरू र घरहरूमा छोपिएको देखियो र एक विशाल विस्फोट हुन पुगेको थियो। यदि दुवै इन्जिनले काम नगरेको भए पाइलटसँग प्रतिक्रिया दिनका लागि समय नै भएन होला, एक पाइलटले भने। बीबीसी भेरिफाईले सीसीटीभी फुटेज हेरे अनुसार विमान 30 सेकेन्डका लागि हावामा उडेको थियो। विमान सघन मानव बस्ती भएको स्थानमा बज्रिन पुगेको थियो। विमान खसेको ठाउँमा परेका सरकारी भवन र अस्पताल सहित हाउसिङ ब्लकहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन्। विमान उडानको संक्षिप्त भिडियो हेर्दा दुर्घटनाको कारण स्थापित गर्न असम्भव प्राय छ। विज्ञहरूले औल्याएको अर्को सम्भावना चाहिँ चरासँग ठक्कर खानु हो। विमान चरासँग ठोकिन पुग्यो भने पनि त्यो विमानका लागि असाध्यै घातक हुन सक्छ। गम्भीर अवस्थामा दुवै इन्जिन शक्तिविहीन हुन पुग्छन्। गत वर्ष यस्तै घटना दक्षिण कोरियाको जेजु एयर दुर्घटनामा भएको थियो। अहमदाबाद विमानस्थलबारे जानकार पाइलट र विज्ञहरूले बीबीसीलाई बताए अनुसार उक्त विमानस्थल चराको सन्दर्भमा निकै कुख्यात रहेको बताइएको छ। उक्त विमानस्थलबाट विमान उडाएका र अवतरण गरेका 3 पाइलटहरू र रंगनाथले बीबीसीसँग भने त्यहाँ चरा त धेरै नै हुन्छन्। अहमदाबाद रहेको गुजरात राज्यमा गत वर्ष कैयौं विमानहरू चरासँग ठोकिएका घटना रहेका छन्। 5 वर्षमा विमानहरू चरासँग ठोकिएका घटना 462 पटक भएका छन्। डिसेम्बर 2023मा संसदमा हवाई उड्डयन मन्त्रालयले पेश गरेको तथ्याङ्क अनुसार तीमध्ये धेरै घटना अहमदाबाद विमानस्थलमा भएका थिए। सन् 2023 को टाइम्स अफ इन्डियाको एक समाचारमा विमानस्थल अधिकारीलाई उल्लेख गर्दै सन् 2022 देखि 23मा अहमदाबादमा 38वटा चरासँग ठोक्किने घटना भएको थियो र त्यो 12 अवधिमा 35% बढेको देखिएको बताएको थियो। सन् 2009 को घटनामा सिगल चराहरूको एउटा समूह 2700 फिटमा इन्जिनमा घुस्न पुगेका थिए। त्यो एयर इन्डियाको अहिलेको उडानभन्दा 4 गुणा माथि थियो र त्यसपटक भारतीय पाइलटसँग उचाइ पनि थिएन र प्रतिक्रिया दिने दुवै अवस्था थिएन। तर यसपटक भारतीय पाइलटसँग उचाइ पनि थिएन र प्रतिक्रिया दिने समय दुवै थिएन। तर एक वरिष्ठ पाइलटले बताए अनुसार चराले दुवै इन्जिनलाई असर गरेको बेलामा बाहेक चरासँग ठोकिँदैमा बिरलै यस्तो दुर्घटना निम्तिन सक्छ। बीबीसीका अनुसार तीन विशेषज्ञहरूको राय यस्तो छ। उडान सुरु गर्ने समयमा विमानका पखेटाहरू पूर्ण रूपमा फैलिएका नभएको हुनाले दुर्घटना भएको हुन सक्छ। तर अन्य पाइलट र विश्लेषकहरूले पनि यो तर्कमा प्रश्न उठाएका छन्। पखेटाले टेकअपका बेला असाध्यै महत्वपूर्ण भूमिका खेल्छन्। त्यसकै कारण विमानलाई कम गतिमा माथि उड्न मद्दत मिल्छ। तर यदि तिनीहरू उचित समयमा विस्तारित भएनन् भने लामो यात्राका लागि भारी इन्धन र पूर्ण सिट क्षमताका यात्री भएको जेटलाई तातो अवस्थामा उचाइ लिन मुस्किल बन्न जान्छ। अहमदाबादमा उक्त विमान टेकअपका समयमा तापक्रम 40 डिग्री सेल्सियस थियो। एक पाइलटले बताए अनुसार हावा पातलो भएका अवस्थामा पखेटाहरू धेरै नै विस्तारित हुनुपर्छ र इन्जिन थ्रट अर्थात् तेल प्रवाह पनि यथेष्ट हुनुपर्ने हुन्छ। यस्तो परिस्थितिमा सानै भए पनि प्राविधिक त्रुटिले डरलाग्दो परिणाम दिन सक्छ। बिहिबार अपराह्न देखिएको सीसीटीभी फुटेजमा अहमदाबादबाट उडान भरेको विमानले उचाइ लिनका लागि कठिन भएको र त्यसपछि बिस्तारै बिस्तारै तल झरेको देखिएको छ। बीबीसीसँग कुरा गरेका एक पाइलटका अनुसार पछितिर फर्केका पखेटा सहित टेकअप कन्फिगरेसन वार्मिङ सिस्टमबाट समेत चेतावनी आउँछ, जसबाट फ्लाइट क्रूलाई असुरक्षित कन्फिगरेसनको बारेमा थाहा हुन्थ्यो। पूर्व पाइलट जोनीले बीबीसीलाई भने अनुसार अहिलेसम्म आएको फुटेज स्पष्ट नभएकाले पखेटा विस्तारित गरिएका थिए कि थिएनन् भन्ने कुरा बताउन सकिन्न। तर उनले भने यस्तो त्रुटि त असाध्यै अस्वाभाविक हुन्छ। उनले भने पखेटाहरू टेकअप अगाडि पाइलटहरू आफैले विस्तारित गर्ने हो र त्यहाँ उडाउन अघि गरिने प्रक्रियाको सूची नै हुन्छ, जुन सबै पूरा गर्नुपर्छ। यदि पखेटा विस्तारित थिएनन् भने त्यसले सम्भावित मानवीय त्रुटितर्फ औल्याउँछ। केही विज्ञहरूले अनुमान लगाए अनुसार एउटा कारण चाहिँ असाध्यै दुर्लभ कुरा दुवै इन्जिन फेल भएको हुन सक्छ। अहिले उठेको प्रश्न के हो भने विमानको ऱ्याम एयर टर्बाइन सक्रिय बनाइएको थियो कि थिएन भन्ने हो। यो आपतकालीन ब्याकअप टर्बाइन हो जसले मुख्य इन्जिनहरूले काम गर्न छोडे भने पनि ऊर्जा उत्पादन सुरु गरिहाल्छ। डबल इन्जिन फेलर भएको सुनिएकै छैन भने पनि हुन्छ। यसको उल्लेखनीय उदाहरण मिराकल अन the Hudson भनिने एउटा घटना पनि हो। सन् 2009मा युएस एयरवेजको एयरबस 320 को उडेको केही समयमै चरासँग ठक्कर खाएका कारण दुवै इन्जिन खराब हुन पुगेका थिए, तर विमानलाई अनियन्त्रित रूपमा झार्दै सुरक्षित रूपमा अवतरण गराएको थियो। एक वरिष्ठ पाइलटले बीबीसीलाई बताए अनुसार इन्जिन प्रदूषित वा पाइपमा कुनै अवरोध आउँदा पनि डबल इन्जिन फेलर हुँदै जान्छ। विमानको इन्जिन एउटा सठिक इन्धन अर्थात मिटरिङमा निर्भर हुन्छ भने यदि त्यो प्रणाली अवरुद्ध भयो भने इन्जिनको कमी भएर इन्जिन बन्द हुन सक्छ। एक पूर्व पाइलट मार्को चानले बीबीसीलाई बताए अनुसार प्राप्त फुटेजका आधारमा डबल इन्जिन फेल भएको थियो भन्ने प्रमाण छैन। उडान विज्ञ मोहन रंगनाथले बीबीसीलाई बताए अनुसार डबल इन्जिन फेलर चाहिँ असाध्यै असाध्यै दुर्लभ घटना हो। उनले भने इन्जिन निर्माता कम्पनी जीई एरोस्पेसले अनुसन्धानका लागि एक समूह भारत पठाइसकेको छ र बोइङले पनि एयर इन्डियालाई आफ्नो पूर्ण रूपमा सहयोग गर्ने बताइसकेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।